So hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So हामी आज चाहिँ लगभग 10-15 दिनपछि मेरो डे सिफ्ट भएको छ। सो म बिहानै कामबाट अहिले 2 बजे फर्किँदैछु, काममा गएको थिएँ बिहानै, अहिले 2 बजे फर्किँदैछु। सो यो दृश्य चाहिँ समथिङ मैले 6 महिना कुरेर बल्ल यो उज्यालो देखिरहेको छु। अस्ति पनि त्यो के भन्छन् क्रिसमसको बेलामा भनेको थिएँ नि त भिडियोमा देखिरहेको थिएँ, त्यसपछि बल्ल आज देखिरहेको छु। सो लाइक एकदमै के भनौँ, मनमा खुसी पनि छ कि यस्तो बिहान गएर अहिले दिउँसो फर्किआएको, त्यही पनि ओटी नभएर है साथीहरू। 2 महिनालाई चाहिँ मेरो प्रिभियस भिडियो हेर्नुभयो होला भने मैले भनेको छु त्यसमा 2 महिना चाहिँ अहिले अफ सिजन छ, त्यही भएर चाहिँ ओटी छैन। सो त्यही भएर चाहिँ अहिले 8 घन्टा काम गरेर फर्किँदा चाहिँ यस्तो माहौल देख्न पाइएको छ। हिउँ परिरहेको छ मस्त, टप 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 टप। जस्ट के भनौँ अब भन, अलि हल्का हल्का परिरहेको छ, अलि ठुल्ठुलो परेको भए मतलब एकदम कस्तो भनौँ मलाई भन्न आएन। सो मसिनो मसिनो परिरहेको छ अहिले, ठुल्ठुलो परेको भए त दामी जम्थ्यो नि त। सो जे होस् ठिकै छ। अगाडि देख्न सक्नुहुन्छ सब नेपालीहरू हो, सेम हाम्रै कम्पनीमा काम गर्ने, लाइन बाई लाइन देख्न सक्नुहुन्छ। लगभग टोटल 60 जना पुगिसक्यौँ हामी। आएको आइ आएको आइ छ, कम्पनीले नेपालीहरू मगाएको मगाइ छ। लगभग 250 जना नेपाली आउने सम्भावना कम्पनीले राखेको छ। मतलब 250 जनालाई चाहिँ नेपाली बोलाउँछ। टोटल अब कति वर्षमा, 2 वर्ष 3 वर्ष कति वर्षसम्ममा 250 जना नेपालीहरू आउने माग गरेको छ कम्पनीले। सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भिलेज हो, चर्च देख्न सक्नुहुन्छ। यो भिलेज चाहिँ अब हजुरले चाहिँ पहिल्यैदेखि देखिराख्नु भयो होला। सो अब यो भिलेजको नाम चाहिँ रेडिनोभो हो। सो हजुरहरू चाहिँ प्लोभदिभ अथवा सोफिया कता कता बुर्गास कता कता हुनुहुन्छ, यदि हामीहरूलाई भेट्न चाहनुहुन्छ भने हजुरहरू चाहिँ रेडिनोभो आउन सक्नुहुन्छ। पुरै हाम्रो एउटा नेपालीको बस्ती नै छ भनौँ, बस्ती भन्दा पनि दुई तिनवटा घरहरू छ, त्यसमा सब हामी नेपाली मात्रै छौँ यहाँ। सो यता चाहिँ हाम्रो ओझा दाई फेमस, मेरो क्यामराम्यान ओझा दाईको फेरि एन्ट्री कार्ड हरायो, बिचरा खोज्दै हिँड्नुभयो बाटो बाटो, के गर्ने होइन। सही। यता हेर्दै त सबैजनाले। त देख्नुभयो नि यो हरिया ज्याकेट लगाएका सब नेपाली हुन्, सब नेपाली हुन्, सबै मैसित काम गर्ने हुन् है साथीहरू। गाइज सो देख्न सक्नुहुन्छ पछाडि अगाडि जताततै हिउँ परिरहेको छ। स्टार्टिङ फेज हो यो चाहिँ। अनि त्यसपछि अब धेरै जमेपछि मैले हजुरहरूलाई देखाउँछु। अस्ति पनि यस्तै हल्का हल्का परेको थियो, सो मैले चाहिँ त्यो भिडियो चाहिँ हालिनँ। यो पनि अहिले हल्का हल्का परिरहेको छ, धेरै परिसकेपछि म मस्त भिडियो बनाउँछु पुरा हिउँसँग खेलेको चाहिँ जस्ट स्याम्पलको लागि देखाइदिएको। सो अहिले 4 डिग्री हुँदा पनि हिउँ परिरहेको छ। अस्ति -6-7 डिग्री हुँदासम्म परेन, 4 डिग्रीमा हिउँ परिरहेको छ। सो -6-7 डिग्री हुँदा चाहिँ सोफियामा मस्त हिउँ परियो, तर हाम्रो यता परेन यहाँ गाउँमा रेडिनोभोमा। सो अहिले 4 डिग्री हुँदा चाहिँ हिउँ परिरहेको छ। जे होस् यहीँ यस्तै परिरह्यो भने रातिसम्म पऱ्यो भने लगभग जम्छ होला, मस्त यति यति चाहिँ हुन्छ। सो अब चाहिँ म मेरो अपार्टमेन्टतिर आइसकेँ, सबले देख्न सक्नुहुन्छ। यता कामबाट फर्किँदा हरियो ज्याकेट चाहिँ अनिवार्य लगाउन पर्छ, यो चाहिँ कम्पनीको रुल्स हो है गाइज, किनभने गाडीहरू उतादेखि स्पिडमा आउँछ। खास त रातिमा लगाउने, दिउँसै लगाउन भन्छ के अरे, दिउँसो राति जतिखेर नै लगाउनै पर्छ। सो ल अब हामी चाहिँ आइयो। अब यता चाहिँ हाम्रो चाहिँ यहाँ भएको चाहिँ जम्मा दुईवटा पसल मात्रै, एउटा यो पसल हो, एउटा चाहिँ उ त्यो अगाडिको पसल हो। जम्मा हाम्रो यहाँ भएको दुईवटा पसल हो, त्यही पनि शनिबार आइतबार बन्द हुन्छ, बिजोग हुन्छ, नास्ता पनि पाउँदैन, केही किन्न हो भने शुक्रबार नै किनेर राख्नुपर्छ। यो दुईवटा पसलले गर्दा अलि गाह्रो भयो, अरू त।
सब ठिक छ। हाम्रो चाहिँ यो the park देख्न सक्नुहुन्छ। अनि यो देखिराख्नु भयो नि, यो चाहिँ टोइलेट है गाइस। अपार्टमेन्ट आइसक्यो, देख्न सक्नुहुन्छ। यही यो हाम्रो अपार्टमेन्ट गेस्ट हाउस, सब नेपालीहरू मात्र छ है साथीहरू, रोशन छ। अनि यो चाहिँ जिम हल है, जिम आइयो। ल आजलाई यति नै।